एमसीसी सम्झौता अगाडि बढाउँदै गर्दा कानुन विपरीत भएका आधारसहित यो विषय अदालतमा पुगेको छ। एमसीसी अनुमोदन गराउने कांग्रेसका 3वटा विकल्प र अदालतले बदर गर्ने कानुनका 8वटा आधारहरू के के हुन् त? 1 नम्बर, सन्धि ऐनको धारा 4 को उपधारा 2 को व्यवस्था अनुसार संसदमा उपस्थित सदस्य संख्याको बहुमतले पारित गरेमा सामान्यतया सन्धि अनुमोदन हुने भनिएको छ। यो व्यवस्था भने संविधानकै व्यवस्था र भावनासँग बाझिन गएको प्रष्ट देखिन्छ। देउबाको योजनालाई यहीँबाट विफलताको सुरुवात मान्न सकिन्छ। 2 नम्बर, नेपालको संविधानको धारा 269 को उपधारा 3 को व्यवस्था अनुसार संसदबाट अनुमोदन नभइकन कुनै पनि सन्धिका व्यवस्था लागू गरी कार्यान्वयन र कार्य सञ्चालन गर्न नमिल्ने भनिएको छ। विशुद्ध अनुदान र राष्ट्रको हितमा प्राप्त हुने सहयोग रकम लिने या नलिने सरकारले निर्णय गर्न सक्छ, तर संसदबाट अनुमोदन गराउनु नपर्ने र एमसीसीका राष्ट्रघाती व्यवस्थाका विषयमा सदन मार्फत सरकारले जनतालाई जवाफ दिनुपर्ने थियो, तर त्यसो भएन। यसकारण पनि यो सन्धिको प्रयास अवैध करार भइरहेको छ। 3 नम्बर, प्रतिनिधि सभा नियमावलीको परिच्छेद 10 नियम 62 को उपनियम 1 को व्यवस्था अनुसार अस्पष्ट र अनिश्चित भएको प्रस्ताव संसदमा निर्णयार्थ पेश गर्न नमिल्ने भनिएको छ। तर एमसीसी सम्झौतामा उल्लेखित व्यवस्थाहरू गन्जागोल र द्विअर्थी मात्र होइन, शक्तिमानले जसरी व्याख्या गरे पनि हुने किसिमका छन्। यसकारण पनि एमसीसीलाई अनुमोदन गराउने प्रयासलाई संविधान र कानुनले अवैध ठहर्ने प्रशस्त सम्भावनाहरू देखिएका छन्। 4 नम्बर, द्विपक्षीय होस् या बहुपक्षीय सन्धि होस् या सम्झौता या सहमति नै होस्, सम्बन्धित सदस्य मुलुकले गहन अध्ययन छलफलपछि सहमतिका आधारमा सम्झौताको लिखत तयार गरिन्छ। तर एमसीसीको सम्बन्धमा अमेरिकाले एकलौटी तयार पारी नेपाली पक्षलाई हस्ताक्षर गर्न लगाएको देखिन्छ। पञ्चायतकालको सामन्तले निर्दो गरिबलाई परिबन्धमा पारेर गराएको कपाली तमासुकले घरबास उठाएको इतिहासलाई बिर्स्याउने गरी जाली तमासुक जस्तै छ यो एमसीसी सन्धि। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले प्रष्ट पारिदिन एमसीसीलाई गरेको पत्राचार र अमेरिकाले पठाएको जवाफबाट समेत अझ स्पष्ट हुन्छ कि यो सन्धि कति गन्जागोल र कति अस्पष्ट छ भनेर। नेपाल सरकारको तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले एमसीसीको सम्बन्धमा केही विषयहरूमा प्रष्ट पारिदिन एमसीसीलाई गरेको पत्राचार र अमेरिकाले पठाएको जवाफबाट समेत अझै प्रष्ट नभएका कारण एमसीसी सम्झौतालाई सदनमा टेबल गर्न इन्कार गरेको घटनाले पनि यो सम्झौता कति अस्पष्ट र कति बहुअर्थी छ भनेर पुष्टि गर्दछ। यो सम्झौता यसकारण पनि अवैध ठहर्छ। यसकारण सम्बन्धित मन्त्री नै प्रष्ट नभएको एमसीसी सम्झौतालाई अनधिकृत रूपमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा पेश गर्नु सर्वथा गलत हो। प्रतिनिधि सभा नियमावली परिच्छेद 10 अनुसार यो हरकत बदरयोग्य छ। 5 नम्बर, दर्जनौं पटक एमसीसी र अमेरिकासँग हाम्रा राजनीतिक पार्टीहरू र सरकारले गरेको प्रश्न, नेपाली जनताहरूको लगातारको प्रश्नले पनि एमसीसी सम्झौता अस्पष्ट र जाली छ भन्ने पुष्टि गर्दछ। त्यति मात्र होइन, अर्थ मन्त्रालयले एमसीसीलाई लेखी पठाएको प्रश्नको जवाफ काठमाडौँ स्थित अमेरिकी दूतावास मार्फत आएको थियो। एमसीसी सम्झौताको दफा 7.1 को सम्बन्धमा प्रश्न नम्बर 11 को जवाफमा एमसीसीले भनेको छ, अपवादमा बाहेक एमसीसीलाई नेपालको कानुनले बाधा नगर्ने विश्वास गरेका छौँ, तर बाधा गरेको खण्डमा मात्र एमसीसी सम्झौता नेपालको संविधान र कानुनभन्दा माथि हुनेछ भनिएको छ। संसद नियमावलीको व्यवस्थाले यस्तो सम्झौतालाई संसदमा टेबुल गर्न वर्जित गरेको छ। यसकारण पनि एमसीसी सम्झौता बदरयोग्य छ। अदालतले यो सम्झौताको प्रक्रियालाई बदर गर्ने सम्भावना प्रबल रूपमा देखिएको हो। 6 नम्बर, प्रतिनिधि सभा नियमावली परिच्छेद 28 नियम 22 को उपनियम 1 को व्यवस्था अनुसार कुनै पनि सन्धिलाई अनुमोदनका लागि सदनमा प्रस्तुत गर्दा सम्बन्धित मन्त्री मार्फत पेश गर्नुपर्ने प्रष्ट रूपमा उल्लेख गरिएको छ।
यसर्थ अर्थमन्त्रीले पेश गर्नुपर्ने एमसीसी सम्झौता प्रस्ताव सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सदनमा प्रस्तुत गरेका थिए। यसकारण पनि यो काम बदरयोग्य छ। 7 नम्बर, एमसीसी सम्झौताको अनुसूची 5 अनुसार बहुपक्षीय सन्धिको रूप धारण गराइएको छ। एमसीसी सम्झौताको अनुसूची 5 मा इन्डियाको सहमति लिन नेपालले बाध्य हुनुपर्ने व्यवस्था उल्लेख गरिएको छ र सोही बमोजिम नेपाल सरकारले इन्डियासँग अर्को पनि सम्झौता गरेको भनिएको छ। तर इन्डियासँग गरिएको अर्को सम्झौता अझै पनि सार्वजनिक गरिएको छैन। के विषय समेटिएको छ, कस्ता कस्ता शर्तहरू लगाइएको छ, कस्ता कस्ता शर्तमा नेपाललाई बाँधिएको छ। यसकारण पनि एमसीसी सम्झौतामा इन्डिया समेत संलग्न रहेको यथार्थलाई सदनमा जानकारी समेत नगराई यथार्थ लुकाएर प्रस्तुत गरिएको हुनाले यो सम्झौता टेबुल गरिएको प्रक्रिया नै बदरयोग्य छ। प्रतिनिधि सभा नियमावलीको व्यवस्थाले यो प्रक्रिया बदरयोग्य करार गर्दछ। 8 नम्बर, एमसीसी सम्झौता गरेर अमेरिका र इन्डियालाई खुसी बनाउने एउटा पक्ष छ भने अर्को चाहिँ एमसीसीलाई फेल गराएको जस लिएर जनतालाई आफूतर्फ आकर्षित गर्ने पक्षमा देखिन्छ। यसबेला कम्युनिस्ट र काङ्ग्रेसहरूको कित्ताकाट भएको देखिन्छ। तर यसको सुरुवाती समयबाटै कानुनी प्रक्रियाहरू व्यापक रूपमा उल्लङ्घन भएको पाइएपछि अदालतमा मुद्दा परेको हो। त्यसमाथि 275 सांसद रहने प्रतिनिधि सभाका 35 सांसदले सहमति जनाए मात्रै पनि पुग्ने भन्दै प्रस्तुत गरिएको एमसीसी सम्झौता कसरी वैधानिक होला भन्ने प्रश्न पनि तेर्सिएका छन्। अदालतको प्रश्नलाई कसरी सामना गर्छ? अर्कोतर्फ जसरी पनि अनुमोदन गराइ छाड्ने संकल्प गरेको नेपाली काङ्ग्रेसले आफ्ना केही विकल्पहरू प्रस्तुत गरेको देखिन्छ। सत्ता गठबन्धनका घटकहरू जनता समाजवादी पार्टी, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमोर्चालाई सहमत गराएर अनुमोदन गराउने। विकल्प नम्बर 2, लोकतान्त्रिक समाजवादी या जनता समाजवादीलाई सहमत गराएर अनुमोदन गराउने, तर त्यसका लागि एमाले सांसदहरूले संसदको बैठकमा अनुपस्थिति जनाउनु पर्नेछ, अर्थात् उनीहरू संसदमा हाजिर नहुनु पर्ने अनिवार्य हुन्छ। विकल्प नम्बर 3, तर यति महत्त्वपूर्ण विषयमा एमालेका सांसदहरूले संसदमा उपस्थित नभएर काङ्ग्रेसलाई एमसीसी अनुमोदन गर्न सघाउँछन् या सघाउँदैनन् भन्ने अहिले नै निश्चिन्त भने छैन। विकल्प नम्बर 3, एमाले भने अनुसार सत्ता गठबन्धन तोडेर सभामुख अग्नि सापकोटालाई हटाउने र माधव कुमार नेपालको पार्टीका सांसदहरूको पद खारेजी गरिदिने प्रतिबद्धता जनाई एमालेको सहयोगमा अनुमोदन गराउने, त्यसपछि एमालेको महिनौ लामो संसद घेराउ र अवरोध पनि खुल्ने काङ्ग्रेसले अपेक्षा राख्न सक्छ। केपी ओलीले देउबासँगको भेटमा पटक पटक यही प्रस्ताव राख्दै आएका थिए। तर ओली र देउबाको रणनीतिलाई अदालतले समेत चुनौती दिन सक्छ भने जनताले सडकबाट चुनौती थपिरहेका छन् अनि अर्को माओवादी र एकीकृत समाजवादी लगायतका घटकहरूले पनि चुनौती थप्न सक्ने सम्भावना उत्तिकै देखिन्छ। हुन त अधिवक्ता सुरेन्द्र भण्डारीले अदालतमा यस विषयमा मुद्दा हालिसकेका छन्। उनको माग दाबी यस्तो छ। व्यवस्थापिका संसदमा उपस्थित सदस्य संख्याको बहुमत भन्नाले केवल कुनै बैठकमा उपस्थित सदस्य संख्या नभएर संसदमा कायम रहेका सदस्य संख्याको कुल अर्थात् वर्तमान अवस्थामा कायम रहेका 271 जना प्रतिनिधि सभाका सदस्यहरूलाई बुझाउँछ भनी व्याख्या गरी पाऊँ र सो 271 को संख्याको बहुमत विपरीत संसदबाट एमसीसी सम्झौता पारित गर्ने कार्य नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरी पाऊँ। त्यसैगरी नेपाल सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था अनुसार प्रतिनिधि सभामा एमसीसी को प्रक्रिया अगाडि नबढाउनु भन्दै माग दाबी गरिएको छ। अब यो मुद्दा जनता र अदालतको कोर्टले सही बाटोमा ल्याउन सक्ने अनुमान समेत गरिएको छ। एमसीसीका विरुद्ध आम नेपाली जनता आन्दोलित भइरहँदा एमसीसीलाई अनुमोदन गराउने मनसायले एमाले मौनता देखाइरहँदा लोकतन्त्रको उपहास मात्र होइन, जनता विरुद्धको घोर अपमान मानिन्छ।
तर पनि यी तमाम उतार चढावका बावजुद पनि नेपाली कांग्रेस नेतृत्वले जसरी पनि एमसीसी अनुमोदन गराउने कटिबद्धता व्यक्त गरिसकेको छ। अब कसरी एमसीसी अनुमोदन गराउन सकिन्छ, अर्थात् अनुमोदनका लागि कसले सघाउँछन्, यसका लागि एमसीसीको पक्षमा मतदान गर्ने, निर्वाचन बहिष्कार गर्ने या संसदमा अनुपस्थिति जनाउने, यी तीनवटा विकल्पबाट एमसीसी अनुमोदनका लागि सघाउनेहरूको रणनीति बाहिर आएको छ भने अदालतको प्रश्नले तमाम हरकतहरूलाई अवैध फैसला गर्ने सम्भावना पनि उत्तिकै छ। मुद्दा परेपछि अदालत पनि मौन बसिरहन मिल्दैन। नेपाल सरकार र एमसीसी बीच विक्रम सम्वत 2074 साल भदौ 29 गते सम्झौता भएको थियो। तर नेपालको हित र महत्त्वलाई बेवास्ता गर्दै अमेरिकी प्रस्तावलाई हुबहु स्वीकार्ने काम मात्रै गरिएको थियो। अर्थात् मालिक र दासी बीचको तमासुक जस्तो गरी तयार गरिएको सम्झौतामा नेपाली कांग्रेस सरकारले हस्ताक्षर गरिदियो। त्यसलाई निरन्तरता दिँदै केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले सरकारले अर्को एमसीसी परियोजना कार्यान्वयन सम्झौता गरी एमसीसीलाई राष्ट्रिय गौरवको परियोजना भनी वार्षिक बजेटमा समावेश गर्यो। एमसीसीलाई राष्ट्रिय गौरवको परियोजना भनी वार्षिक बजेटमा समावेश गरिदियो र अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसीका खराब व्यवस्थाहरूलाई परिमार्जन गर्न नमिल्ने व्यवस्थासहित विक्रम सम्वत 2075 साल माघ 25 गते संसदमा अनुमोदनका लागि दर्ता गराएका थिए। यहाँबाट सुरु भएको एमसीसीको श्रृङ्खला चीन र अमेरिका बीच वाकयुद्धसम्म पुगेको थियो भने अमेरिकाले जनमोर्चा, नेमकिपा, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लगायतलाई चिनिया मतियार भनेर आरोप समेत लगाएको थियो। अमेरिकाले राजनीतिक पार्टीलाई मात्र होइन, प्रदर्शनमा उत्रिएका नेपाली जनतालाई समेत अमेरिकी पैसा खाएर उफ्रिएको आरोप लगाएको थियो। एकातिर संसदबाट एमसीसीलाई अनुमोदन गराउने प्रयासलाई तीव्रताका साथ अगाडि बढाउने अनि अर्कोतिर अनुमोदन हुनुभन्दा अगाडिदेखि नै एमसीसीका कार्यहरू लगातार निर्बाध रूपमा अगाडि बढ्ने, यसका लागि के हो वैधानिकता अनि कानुनी आधार के छ, अदालतमा प्रश्न उठेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा एमसीसी सम्झौतालाई राष्ट्रिय बजेटमा समावेश गरी राष्ट्रिय गौरवको आयोजनाका रूपमा दर्ता गराइदिएपछि अमेरिकाको पनि आत्मबल बढेको थियो। महाकाली सम्झौताका बेला हात लागेको भारू पैसाले त्यस बेलाका सांसदहरूले जिन्दगीभरि मोज गरिरहेका छन्। झन एमसीसी सम्झौतालाई अनुमोदन गराउन सघाउने सांसदहरूलाई अमेरिका र इन्डियाले संयुक्त रूपमा पैसा बाँड्ने पक्का पक्की भएपछि एमसीसी सम्झौतालाई अनुमोदन गराउन सघाउने सांसदहरूलाई अमेरिका र इन्डियाले संयुक्त रूपमा पैसा बाँड्ने पक्का पक्की भएपछि त्यो घुसको रकम कति मोटो होला भन्ने आकलनहरू हुन थालेका छन्। एमसीसी अनुमोदनमा सघाउने पार्टीहरू आगामी निर्वाचनमा ठूलो पार्टीका रूपमा उदाउनेछन्, किनभने उनीहरूले नै चुनावमा अत्याधिक पैसा खर्च गर्नेछन्। यस पटकको चुनावमा विगतमा भन्दा धेरै पैसाको खेल हुने निश्चित भएको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2078 साल फागुन 8 गते 1 बजे बसेको संसदको बैठकमा एमसीसी सम्झौता प्रस्तुत गरिरहँदा एमालेका विद्रोही नेता भीम रावलले माओवादी, नेकपा एस, जनमोर्चा र नेमकिपाका सांसद जस्तै गरी एमसीसी सम्झौताको विरोधमा अभिव्यक्ति दिएको कारण स्पष्टीकरण सोधिएको घटनाले नेपालको राजनीति थप तरङ्गित भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निकट विष्णु रिमालले आक्रोश पोख्दै भीम रावललाई शिखण्डी मात्र भनेनन् कि अध्यक्ष केपी शर्मा ओलीले कारबाहीको तयारी थाल्ने धम्की समेत सार्वजनिक गरे। सेतो पार्टीमा छापिएको लेख मार्फत भीम रावललाई एमाले आफ्नो नेता र कार्यकर्ता नमानेको भनिएको छ। संसदको रेकर्डमा 271 सांसद रहे पनि साधारणतया निर्वाचनमा सहभागी हुने सांसदको संख्या 268 मात्र हो, किनभने उपराष्ट्रपति र राष्ट्रपतिले निर्वाचनमा सहभागिता जनाउने छैनन्।
संसदमा 271 सांसदहरू कायम रहे पनि निर्वाचनमा सहभागी हुने सांसदहरूको संख्या 268 मात्र हो, किनभने उपराष्ट्रपति र राष्ट्रपति निर्वाचनमा सहभागी हुँदैनन् भने बराबरी मत भएको खण्डमा मात्र सभामुखले मतदान गर्नेछन्। संविधानको धारा 94 मा संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको कम्तीमा 1/4 सदस्य उपस्थित भएमा कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गर्न सकिने व्यवस्था छ। प्रतिनिधि सभामा हाल कायम रहेको सदस्य संख्याको आधारमा 1/4 भन्नाले 68 जना हो। सम्झौतालाई सदनमा प्रस्तुतकर्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार संविधानको धारा 279 मा व्यवस्था भए अनुसार सन्धि या सम्झौता अनुमोदन गराउन उपस्थित सांसद संख्याको साधारण बहुमत मात्रै भए पनि हुने व्यवस्था भएकाले एमसीसी अनुमोदन गराउन 35 सांसदले सम्झौताको पक्षमा मतदान गरे पुग्छ। अर्थात् संसदको बैठक बस्दा कम्तीमा 68 सांसद उपस्थित गराउन सकेको खण्डमा कांग्रेस एक्लैले मतदान गर्दा पनि एमसीसी अनुमोदन हुने कांग्रेसको बुझाइ छ। यसका लागि लोकतान्त्रिक समाजवादी या जनता समाजवादी पार्टीले कांग्रेसलाई साथ दिनुपर्नेछ। यसका लागि लोकतान्त्रिक समाजवादी पार्टी या जनता समाजवादी पार्टीले कांग्रेसको पक्षमा मतदान गर्नुपर्नेछ। यदि यसो भयो भने माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका पार्टीले एमसीसीको विपक्षमा मतदान गरे पनि कांग्रेसको विजय हुनेछ, अर्थात् एमसीसी अनुमोदन हुनेछ। तर एमाले एमसीसीको विपक्षमा मतदान गरेको खण्डमा एमसीसी पूर्ण रूपमा विफल हुनेछ। यसका लागि नेकपा एमाले एमसीसीको विपक्षमा मतदान गरेन भने स्वत अनुमोदन हुनेछ। सरकारमा हुँदा एमसीसीको विरोध गर्नेहरूलाई अनपढहरूको झुण्ड भन्दै आक्रोश व्यक्त गरेका केपी शर्मा ओली र उनकै अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता सदनमा दर्ता गराउँदा परिमार्जन समेत गर्न नपाउने बन्देज लगाएका थिए। अर्थात् सिधै एमसीसी सम्झौतालाई अनुमोदन गराउनु पर्नेछ या खारेज गर्नुपर्नेछ। एमालेको यस योजनामा कांग्रेसको बलियो साथ थियो भने प्रचण्ड र माधव कुमार नेपालको नारी छामिसकेको अमेरिकाले कुनै पनि हालतमा एमसीसी सम्झौतामा रहेका राष्ट्रघाती व्यवस्थालाई संशोधन गर्न नसकिने बताइसकेको छ। महाकाली सम्झौता गरेर कालापानी क्षेत्रमा इन्डियन सैनिक ब्यारेक निर्माणको वातावरण बनाउन नेपाली कांग्रेसको मतियार बनेको पार्टी नेकपा एमाले फेरि यो देशको भाँडभैलो गर्न रणनीतिक रूपमा अगाडि बढेको प्रष्ट देखिन्छ। फागुन 8 गते एमसीसीको विरोधमा प्रदर्शनमा उत्रिएका युवाहरूलाई पुलिसले गोली ठोक्नुपर्ने भन्दै आक्रोश व्यक्त गरेका केपी शर्मा ओलीको र एमालेको दृष्टिकोण लगभग पुष्टि हुन्छ, अर्थात् एमसीसीको पक्षमा रहेको प्रमाणित गर्ने विज्ञहरू बताउँछन्। उनीहरूको हरकतले विगतमा भने पुष्टि गरिसकेकै छ। एमसीसी सम्झौता अगाडि बढाउँदा कानुन विपरीत भएका आधारहरूलाई अदालतमा दर्ता गराइएपछि भने एमाले पनि हच्किन सक्ने अनुमान गरिएको छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।